सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, आर्थिक वर्ष 2083/84 को लागि बजेट आएसँगै लोकसेवाको तयारीमा जुटिरहनु भएको सम्पूर्ण साथीहरूका लागि पढ्नै पर्ने मूल विषय थप भएको छ। त साथीहरु, आज हामी यस भिडियोमा कुल विनियोजित बजेटका शीर्षकहरू र कुल बजेटका स्रोतहरूलाई एकपटक पढेपछि तपाईहरुले वर्षभरि नबिर्सिने गरी सम्झाउनेछु। भिडियोको अन्तिमसम्म रहनुहोला। साथीहरु, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आर्थिक वर्ष 83/84 को बजेट है, यता विवरण छ भने यो बजेटको रकममा कति रहेको छ भन्ने कुरा हजुरले देख्न सक्नुहुन्छ। यसमा साथीहरु जम्मा विनियोजन भएको हाम्रो 21 खर्ब 24 अर्ब 34 करोड हो भने चालुतर्फ हजुरहरूको 12 खर्ब 70 अर्ब 58 करोड हो भने त्यसै गरी पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ भने त्यसै गरी वित्तीय व्यवस्थापनतर्फ हजुरहरूको 4 खर्ब 22 अर्ब 64 करोड रहेको छ। अब साथीहरू, यसलाई चाहिँ एकै पटकमा हामीले घोकेर साध्य हुँदैन। यदि घोकिहाले पनि त्यो लामो समयसम्म हामीले सम्झन सक्दैनौँ। त्यसको लागि हामीले मेमोरी पावर टेक्निक्सको प्रयोग गरेर यसलाई सम्झन्छौँ। हजुरहरूले अन्तिमसम्म हेरेर बुझ्न सक्नुहुन्छ है त। जस्तो अब हाम्रो आर्थिक वर्ष 2083 को कुल बजेट कति रहेको छ त भन्दा 21 खर्ब 24 अर्ब 34 करोड रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा हामीले कुल बजेटलाई यहाँ बजेटलाई बजै भन्छौँ है, 21लाई 21 भन्छौँ, 24लाई 24 घन्टा भन्छौँ र 34लाई ज्योतिष भनेर लय मिलाएर सम्झन्छौँ। जस्तो साथीहरू, अब बजेटलाई सम्झ्यौँ हामीले बजै। अब बजैलाई 21 खाँदै 24 घन्टा बितायो कसले त भन्नुहुन्छ भने ज्योतिषले। अब हेर्नुहोस् त, अब हाम्रो बजेट केमा छ त? खरब, अरब र करोडमा छ भनेदेखि हजुरले बुझ्नुभयो 21बाट 21 खर्ब, 21 खाँदै कति घन्टा बितायो अरे साथीहरू? 10 घन्टा होइन, कति त? 24 घन्टाबाट 24 अर्ब भनेर मजाले सम्झिन सक्नुहुन्छ। त्यो 21 खाने 24 घन्टासम्म को रहेछ त भन्दाखेरि ज्योतिष रहेछ। ज्योतिषबाट हजुरले सम्झिनुहुन्छ 34 भनेर 34 करोडलाई आरामसँग सम्झिन सक्नुहुन्छ। त्यसै गरी साथीहरू, हाम्रो आर्थिक वर्ष 83/84 को चालुतर्फको बजेट रहेको छ 12 खर्ब 70 अर्ब 58 करोड। अब यसलाई कसरी सम्झिने भन्दा म चालुलाई भन्छु आलु। अब चालुलाई मैले आलु भनेपछि हजुरहरूलाई 12लाई म के भन्छु? बरा भन्छु है, 70लाई चाहिँ 70 वर्षको बुढो मान्छे भन्छु भने के अरे 58लाई म औँठी भन्छु। अब हजुरहरूले कसरी सम्झिने भन्दा आलुले बरा लगाएको देख्दा है, अब आलु भन्ने चाहिँ तपाईँको तरकारी, आलुले पनि के लगाइदियो? बरा लायो बाट चालुमा तपाईँको 12 खर्ब भनेर बुझ्नुभयो। अनि आलुले बरा लाउँदा कति वर्षकोले भन्दाखेरि 70 वर्षकोले औँठी लगाइदियोबाट 70बाट तपाईँले 70 अर्ब र औँठीबाट 58 करोड भनेर हजुरले सम्झिन सक्नुहुन्छ। फेरि रिकल गरौँ, चालु भनेर के सम्झ्यौँ? आलु भनेर सम्झ्यौँ। आलुले के लागेको थियो? बरा लागेको थियो। देख्न सक्नुहुन्छ बरा लागेको थियो है। अब बरा लागेको देख्दाखेरि कति वर्षको मान्छेले चाहिँ के लगाइदियो त भन्दाखेरि 70 वर्षको मान्छेले औँठी लगाइदियोबाट 70 अर्ब 58 करोड भनेर आरामले सम्झिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो के रहेको छ? आर्थिक वर्ष 2083/84 को पुँजीगत बजेट कति रहेको छ त भन्दा 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ साथीहरू। अब यसलाई चाहिँ हामीले टोटल्ली इङ्ग्लिस चाहिँ राइमिङबाट गरौँ है त। 4को राइमिङ डोर हुन्छ, 31लाई तपाईँको यहाँ एक्टिभ भनेका छौँ है, अनि त्यसै गरी 10लाई के भनेका छौँ? हेन भनेका छौँ। अब कुरो बुझौँ, पुँजीगतलाई हामीले पूजा गर्ने भनेर सम्झौँ साथीहरू। अब पूजा गर्नकै लागि है, पूजा गर्नका लागि डोरमा एक्टिभ भएर को उभिएको छ? हेन उभिएको छ। पूजाबाट पुँजीगत, अब पूजा गर्नका लागि डोरमाबाट 4 अनि एक्टिभबाट 31, को उभिएको रहेछ? हेनबाट 4 तपाईँको के त अर्ब भनेर एक्टिभबाट 31 के अरे सरी 4 खर्ब 31 अर्ब 10 हेनलाई तपाईँले 10 करोड भनेर यसरी सम्झन सक्नुहुन्छ। त्यसै गरी के रहेको छ त भन्दा आर्थिक वर्ष 2083/84 को वित्तीय व्यवस्थापनतर्फ बजेट कति रहेको छ त? 4 खर्ब 22 अर्ब 64 करोड। अब यसलाई पनि सिम्पली त्यसै गरौँ साथीहरू है त। अब हामी वित्तीयलाई के भनेर सम्झिन्छौँ? बितेपछि, अर्थात् मान्छेको मृत्यु भएपछि भनेर त्यसरी भिजुलाइज गर्नु पर्यो। अब बितेपछि त्यसलाई कहाँबाट निकालिन्छ? डोरबाट। डोरबाट 4 भनेर सम्झिनुभयो। अनि डोरबाट निकालेर के भनिन्छ त भन्दा त्यहाँ निकालेर भएको छ, निकालेर के भनिन्छ? बाई बाई भनिन्छ। अब बाई बाईबाट हजुरले बुझ्नुभयो 22 अर्ब भनेर। अनि भन्छन् भने त्यसलाई कति नम्बरको गाडीमा हालेर लगेको रहेछ भन्नुहुन्छ भने साथीहरू मसान घाटसम्म 64 नम्बरको गाडीमा हालेर लिएको। मैले के भने वित्तीय व्यवस्थापन भनेपछि बितेको हो। बितेपछि मान्छेलाई कहाँबाट निकालिन्छ? डोरबाट। डोरबाट निकालेर के भनिन्छ? बाई बाई भनिन्छ। बाट 4 खर्ब 22 अर्ब भनेर सम्झिनुभयो। त कति नम्बरको गाडीमा हालेर लग्यो त भन्दा 64 नम्बरको गाडीमा हालेर लगेबाट 64 करोड भनेर हजुरले सम्झिन सक्नुहुन्छ। अब यसलाई जस्ट तपाईँले के त सर्ट रिकल गरौँ। मैले के भने साथीहरू, कुल बजेट भन्दाखेरि तपाईँको बजे भनेर भनेको है। बजेलाई के गरेको, 21 खाँदै 24 घन्टा बिताएको कसले, ज्योतिषले। 21बाट 21 खर्ब, 24 घन्टाबाट 24 अर्ब, ज्योतिषबाट 34 करोड भनेर सम्झिनु भयो। त्यसै गरी चालुतर्फ बजेट कति भन्दाखेरि चालु भनेको आलु, आलुले के लायो, ब्रा, ब्राबाट 12 खर्ब भनेर सम्झिनु भयो। त कति वर्षको मान्छेले के लगाइदियो त भन्दा 70 अर्बको मान्छेले औँठी लगाइदियोबाट 70 अर्ब 58 करोड भनेर सम्झिनु भयो। त्यसपछि आउँछ पुँजीगत बजेट। अब पुँजीगत भन्दाखेरि पूजा, अब पूजा गर्नका लागि कहाँनिर कस्तो भएर को उभिएको त भन्दाखेरि पूजा गर्न डोरमा बाट फोहोर, अनि कसरी त भन्दाखेरि एक्टिभबाट 31 अर्ब। त कसरी साथीहरू को उभिएको भन्नुहुन्छ भने डोरमा एक्टिभ भएर हेनबाट 4 खर्ब 31 अर्ब 10 करोड भनेर यसरी आरामसँग सम्झिन सक्नुहुन्छ। त्यसपछि वित्तीय व्यवस्थापन भनेपछि वित्तीय पछि मान्छेलाई के गरिन्छ, डोरबाट निकालिन्छ र बाई बाई भन्दै के त 64 नम्बरको गाडीमा हालेर लगिन्छबाट फोहोर भनेपछि राइमिङ के थियो, डोर, डोरबाट 4 खर्ब, बाई बाईबाट 22 अर्ब, त 64 नम्बरको गाडीबाट 64 करोड भनेर आरामसँग सम्झनु भयो। त्यसै गरी हाम्रो के रहेको छ त भन्दाखेरि साथीहरू आर्थिक वर्ष 2083/64 के अरे 83/84 को बजेटको स्रोत व्यवस्थापन। त यो कहाँ कहाँबाट तपाईँको बजेटको चाहिँ के त स्रोत रहेको छ भन्दाखेरि राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड। अब यहाँ चाहिँ तपाईँको ख्याल गर्नुहोला 61 अर्ब हो, अब खरब खरब त वैदेशिक अनुदान दिने कुरा त हुँदैन है। र त्यसपछि वैदेशिक ऋण चाहिँ कति लियौँ त भन्दा 2 खर्ब 47 अर्ब 29 करोड, आन्तरिक ऋण कति त भन्दा 4 खर्ब 10 अर्ब चाहिँ के त भन्दाखेरि हाम्रो आर्थिक वर्ष 83/84 को बजेटको स्रोत व्यवस्थापन रहेको छ। यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ। ल साथीहरू, हामीले बजेटको राजस्व स्रोत कति रहेको छ त 83/84 को भन्दा 14 खर्ब 5 अर्ब 31 करोडलाई यसरी सम्झिन सक्छौँ। जस्तो हामीले राजस्व भनेपछि ट्याक्स सम्झिने है, राजस्व भनेको के हो, ट्याक्स हो। भनेपछि राजस्व कसले तिर्छन्, चौधरीले। कति त भन्दाखेरि 5 रुपैयाँ। कसरी तिरेका त भन्दाखेरि एक्टिभ भएर क्या साथीहरू। राजस्व कसले तिरेका त भन्दाखेरि चौधरीलेबाट 14 खर्ब। कति तिरेका त भन्दाखेरि 5 रुपैयाँबाट 5 अर्ब। कस्तो तरिकाबाट भनेबाट तपाईँले बुझ्नु पर्यो, एक्टिभ तरिकाबाट, एक्टिभबाट 31 करोड भनेर आरामले सम्झन सक्नुहुन्छ। त्यसै गरी आर्थिक वर्ष 2083/84 बजेटको वैदेशिक अनुदान चाहिँ कति चाहिँ हाम्रो छ त भन्दाखेरि 61 अर्ब 74 करोडको अनुमान रहेको छ। सम्झिने कसरी भन्दा साथीहरू, वैदेशिक अनुदानलाई भनौँ विदेशीको अन्डा, वैदेशिकलाई भनौँ विदेशी, अनुदानलाई भनौँ अन्डा। अब विदेशीको अन्डा के गर्यो त भन्नुहुन्छ भने विदेशीको अन्डा एक स्वार्थीले चौरमा बसेर खायो भनेर सम्झिनुहोस् है। विदेशीको अन्डाबाट वैदेशिक अनुदान, एक स्वार्थीबाट 61 अर्ब त चौरमाबाट 74 करोड भनेर हजुरले मजाले सम्झिन सक्नुहुन्छ। त्यसै गरी के त भन्दा आर्थिक वर्ष 2083/84 को बजेटको वैदेशिक ऋण कति रहेको छ त भन्नुहुन्छ भने वैदेशिक ऋण हामीहरूको 2 खर्ब 47 अर्ब 29 करोड रहेको छ। अब साथीहरू मैले यहाँ के भन्छु, वैदेशिक ऋणलाई भन्छु विदेशीको ऋण। अब विदेशीको ऋण लिन को गयो त भन्दाखेरि दुईजना सच्चा मानिस गए। त मानिस तिनीहरू के लिन गएका हुन्, विदेशीको ऋण लिन गएका हुन्। कतिजना? दुईजना सच्चा मानिस। दुईजना सच्चा मानिसबाट के बुझ्नुभयो, दुईबाट 2 खर्ब, सच्चा मानिसबाट 47 अर्ब। त्यसपछि के त भन्दाखेरि बिचरा तिनीहरू त कसलाई भेटेर आए त भन्दाखेरि उनीलाई भेटेर आए। ए डाका हो, तिमीहरूलाई चाहिने विदेशीको ऋण लिएर आऊ भनेको त तिमीहरूले के त उनीलाई भेटेर आयो भनेर हामीले के भन्यौँ, 29 करोड सम्झ्यौँ है। विदेशीको ऋण लिन कतिजना गएका त भन्दाखेरि दुईजना सच्चा मानिस गएकाबाट 2 खर्ब 47 अर्ब सम्झिनु भयो। त कसलाई भेटेर आए ती दुईजना भन्नुहुन्छ भने उनीलाई भेटेर आए, उनीबाट 29 करोड भनेर हजुरले सम्झिनुहुन्छ। 2 खर्ब 47 अर्ब 29 करोड चाहिँ के रहेछ, विदेशीको ऋण रहेछ। त्यसपछि आउँछ साथीहरू आर्थिक वर्ष 2083/84 को बजेटको आन्तरिक ऋणको स्रोत कति रहेछ भन्दाखेरि साथीहरू आन्तरिक भनेको हाम्रो देशबाट है भन्दाखेरि 4 खर्ब 10 अर्ब छ। यसलाई कसरी सम्झिने भन्दा 4को राइमिङ हुन्छ हाम्रो के त भन्दाखेरि अचार हुन्छ अथवा मार हुन्छ। अब 10लाई म भन्छु बस है। अब आर्थिक वर्ष 83/84 को बजेटको आन्तरिक भनेपछि म आन्तरिकलाई भन्छु आन्टी है, आन्तरिक आन्टी, ल उस्तै उस्तै मिल्छ नि साथीहरू है। आन्तरिकलाई आन्टी भनेपछि आन्टी के अरे आन्टी चाहिँ नि ऋण लिएर के त भन्दाखेरि आन्टी ऋण लिएर अचार किन्न केमा गइन्, बसमा गइन् है। साथीहरू कुरो बुझिराख्नु भएको छ? आन्टी ऋणबाट के त आन्तरिक ऋण भनेर सम्झिनु भयो। त आन्टी ऋण लिएर अचार किन्न केमा गइन् त भन्दाखेरि तपाईँले कल्पना गर्नुहोस् त, बसमा चढेर गइन्बाट तपाईँले अचारबाट 4 खर्ब अनि तपाईँको बसबाट तपाईँले 10 अर्ब भनेर सम्झिनु भयो है त। यसरी सम्झिसकेपछि साथीहरू हजुरहरूले चाहिँ के त भन्दाखेरि एकचोटि एक्टिभ रिकल गर्नुपर्ने हुन्छ। बजेटको स्रोतमा सबैभन्दा पहिला के त राजस्वको, राजस्व कसले तिर्छन्? चौधरीले। कति रुपियाँ? 5 रुपियाँ। कसरी? एक्टिभ भएर। भनेको के त 14 खर्ब 5 अर्ब 31 करोड भनेर सम्झिनुभयो। त्यसपछि भन्दाखेरि वैदेशिक अनुदान भनेपछि विदेशीको अन्डा, विदेशीको अन्डा केले कस्तो मान्छेले खाएको? एक स्वार्थी मान्छेलेबाट 61 अर्ब। त कहाँ बसेर खाएको भन्दाखेरि चौरमा बसेर खाएकोबाट 74 करोड भनेर सामान्य सम्झिनुभयो। त्यसपछि आर्थिक वर्ष 83/84 को वैदेशिक ऋण, विदेशीको ऋण भनेर सम्झ्यौँ। अब विदेशीको ऋण लिन कतिजना गएका? दुईजना गएका। कस्ता त सच्चा मानिसबाट 2 खर्ब 47 अर्ब भयो। त कसलाई भेटेर आए त भन्दाखेरि उनीलाई भेटेर आए बाट 29 करोड। अनि आन्तरिक ऋण भनेपछि आन्टीले ऋण, आन्टीले ऋण चाहिँ किन लिन्? अचार किन्नका लागि। त अचार किन्न पनि केमा चढेर गयो त? बसमाबाट तपाईँले अचारबाट 4 खर्ब, बसबाट 10 अर्ब भनेर के त आरामसँग सम्झिनु भयो है त। साथीहरू यस्तै तपाईँले मेमोरी पावर टेक्निक्स सिक्न चाहनुहुन्छ र तपाईँको आफ्नो स्मरण क्षमतालाई बढाउन चाहनुहुन्छ भने हाम्रो advance online memory power techniques class पनि हुने गर्छ। हजुरहरूले जोडेर आफ्नो स्मरण क्षमता अभिवृद्धि गर्न सक्नुहुन्छ। हस् त, भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।